का सम्पूर्ण व्यवसायी मित्रहरू सबैमा म हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज जो संयुक्त सङ्घर्ष समितिको तर्फबाट र नेपाल सरकारको तर्फबाट वार्ता टोली निर्माण हुँदै वार्ता टोलीले केही निष्कर्ष निकाली नेपाल सरकारका स्वास्थ्य मन्त्री माननीय प्रदीप यादव यहाँ उपस्थित भएर आजको जो वार्ता वा आजको जो हाम्रो सत्याग्रह भोक हडताल हामीले स्थगित गरेका छौँ। यो स्थगितलाई नेतृत्वहरूले के बुझ्न मात्रै म आग्रह गर्दछु भने हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष यो अन्तिम होइन। आज राष्ट्रिय संयुक्त सङ्घर्ष समिति मार्फत यो आन्दोलन गरेको सुरुवात हो, पहिलो चरणको आन्दोलन हो। कोही कतै भ्रमित नहुनुहोला, कतै नेतृत्व थाक्यो कि, नेतृत्व डरायो कि, नेतृत्व हडबडायो कि भन्ने कुनै पनि तह र तब्काका समुदायका नेतृत्वहरूलाई नपर्न हार्दिक आग्रह गर्दछु। यो वार्ताले केही विषय, आधारभूत विषय पुरा हुन सक्छन्, तर हाम्रो जुन मकसद छ त्यो पुरा हुँदैन, त्यो मलाई थाहा छ। त्यो तपाईँलाई थाहा छै छैन मलाई थाहा छैन, तर मलाई के थाहा छ भने हामीले जो सत्याग्रहको आन्दोलन, शान्तिपूर्ण आन्दोलनको जो अभियान सुरु गरेका छौँ, यसको नियम नै यही हो, यो प्रक्रिया नै यही हो। हामी सशस्त्र लडाइँ होइन कि हामी शान्तिपूर्ण सत्याग्रहको आन्दोलनको एउटा अभियान मार्फत राष्ट्रमुक्ति आन्दोलनमा केन्द्रित भएको हुँदाखेरि जो यहाँसम्म आएको जो प्रक्रिया छ, यो पहिलो चरणको प्रक्रियामा हामी सफल भएका छौँ र यसले हामीलाई फेरि सार्थक निष्कर्ष निक्लिने छैन र हामी फेरि दोस्रो चरणको लडाइँ लड्नेछौँ, तेस्रो चरणको लडाइँ लड्नेछौँ, चौथो चरणको लडाइँ लड्नेछौँ। जबसम्म यो देशमा यो देशका सबै नागरिकहरूले आफ्नो देशमा आफ्नो भविष्य सुनिश्चित भएको कुरा, आफ्नो देशको भविष्य सुनिश्चित भएको कुरा र आफ्नो संस्कृतिको सुनिश्चितता भएको कुराको विश्वसनीयता हुने छैन, तबसम्म हामी निरन्तर लडिरहनेछौँ। त्यो लडाइँ पुरा गर्नको लागि हामीलाई आवश्यक पर्ने जे जे तत्त्वहरू आवश्यक पर्नेछन् त्यो पनि पुरा गर्नका लागि हामीलाई केही समय चाहिएको छ। हामीले त्यो समय लिन पनि हामीले चाहिँ अहिले यो पहिलो चरणको कार्यक्रम स्थगित गरेको हुँदाखेरि सबै साथीहरू आजैबाट यो पहिलो चरणबाट कति हामीले उपलब्धि हासिल गर्छौँ त्यो पनि उपलब्धि हासिल गर्ने, उपलब्धि नभएका विषयमा फेरि सङ्घर्षमा जान पर्छ। सङ्घर्ष गर्नको लागि जनताको बल नै हो, जनता बाहेक अरू दुनियाँमा सबै तागत भरम हो। जनताको तागत मात्रै सर्वश्रेष्ठ तागत भएको हुँदाखेरि सबै मोर्चामा सहभागी हुनुभएका नेतृत्वहरू, सबै व्यावसायिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्था सबैलाई अझै गोलबन्द हुने गरी अगाडि बढ्नेमा एक दुई दिन हाम्रो स्वास्थ्यको कारणले हामी आराम गर्नेछौँ। त्यसपछि फेरि तपाईँहरूको घर घरमा हामी आउनेछौँ, आफ्ना कमिटी, आफ्ना प्रणालीलाई व्यवस्थित ढङ्गले परिचालन गर्नेछौँ र त्यहाँ नै ठोस योजना बनेर अगाडि बढ्ने हुँदाखेरि अहिलेसम्म जो जसरी जहाँबाट जुन तरिकाले प्रत्यक्ष अप्रत्यक्ष जुन हिसाबले यो आन्दोलनलाई साथ दिनुभयो, यो आन्दोलनलाई साथ दिएको मलाई साथ दिएको मात्रै होइन, हामी 9जनालाई मात्रै साथ दिएको कुरा होइन। यो साथ भनेको आफू जन्मेको माटो, आफूले धारणा गरेको संस्कृति र आफ्ना सन्तानको भविष्य आफ्नै देशमा हुनुपर्छ भन्ने उद्देश्यलाई साथ दिएको कुरा मैले राम्ररी गम्भीरतापूर्वक बुझेको हुँदाखेरि यसलाई अझै उचाइतापूर्वक तपाईँहरूले यसको साथ, समर्थन, सहयोगको अपेक्षासहित आजबाट हाम्रो पहिलो चरणको सत्याग्रह स्थगित भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।